के बनेपामा सम्पदा, संस्कृति तथा चण्डेश्वरी मन्दिरलाई नै खरानी बनाउने योजना छ हो? होइन भने बारम्बार मन्दिर नै आगजनी हुने कार्यहरू किन गरिन्छ? यसै गरी कसैले चासो नदिने र आगजनीका प्रयासहरू भइराख्ने हो भने कुनै दिन साँच्चीकै यस्तो समाचार बन्छ कि चण्डेश्वरी मन्दिरमा आगलागी भई मन्दिर खरानी भएको छ भनेर। सुन्दा दुःख लाग्छ र तपाईहरूलाई लाग्यो पनि होला, तर तपाईहरूलाई चासो भने कहिले पनि लाग्दैन। के तपाईहरूलाई चासो लागेको छ त? हो, तपाईहरूलाई यस्तो शब्दहरू प्रयोग गर्दा दुःख मात्रै लाग्छ, तर चासो भने कहिले पनि लाग्दैन। होइन भने यो आगो हिजोदेखि लगाएको रहेछ। तपाईहरू मन्दिर जाँदा धुवाँ देख्नु भएकै होला र मलाई जस्तै आँखा पिरो हुने र मन्दिरमा सास फेर्नै गाह्रो पनि भयो होला। तर तपाईहरू कसैलाई पनि चासो भयो त? हिजोदेखि बलेको आगो सल्किँदै जाँदा आज मन्दिरको पाटीको झ्याल सल्किने सम्म पुगेको रहेछ। यदि हामीले वास्ता नगरेको भए के हुन्थ्यो सोच्नुहोस् त। आज हामीले पनि व्यवस्था गरेको भए अहिले मन्दिरका सत्तलहरू जलिरहेको हुन्थ्यो होला। आगोमा दन्दरी मन्दिर बलिरहेको हुन्थ्यो होला। पहिलो कुरा, मन्दिरका फोहोरहरू मन्दिरको पर्खाल पछाडि फाल्नु नै गलत थियो र त्यो फोहोर बाल्नु त झन त्यो भन्दा ठूलो गल्ती भएको छ। एक त यसले वातावरण नै प्रदूषण गर्यो भने मन्दिर नै आगजनी हुने खतरा पनि बढाएको छ। अहिले हामीले एक दुई जनाले जति सक्छौं निभाउने प्रयास गर्यौं, तर पूर्ण रूपमा यो आगो अझै निभ्यो या निभेन थाहा छैन, किनकि आगो फोहोरको डङ्गुरको मुनिबाटै सल्काएको देखिन्छ भने हिजोदेखि सल्किएकोले पूर्ण रूपमा भने निभेको देखिँदैन। हामीलाई माफ गर्नुहोला। मन्दिर आगजनी तथा फोहोर र व्यापार थलो बनाउने तपाईहरूको योजना हामी सफल हुन दिने छैनौं। बनेपालीहरू सधैँ चुप हुन्छ जस्तो मलाई लाग्दैन। अब बस कहिले निन्द्राबाट उठ्छ बनेपालीहरू, त्यो मात्रै हेर्न बाँकी छ। हामी विनाश विरुद्ध बोल्छौं र उभिन्छौं पनि। तपाईहरूले चाहे हामीलाई रिस गर्नुहोस् या दुश्मन नै मान्नुहोस्। यति ठुलो घटना हुँदा हुँदै हामी बचेका छौं र यति ठुलो घटना घटाउने गिरोहहरू को हो, यसको चासो कसैलाई छ त? स्थानीय निकाय तथा स्थानीयहरूले यस विषयमा एकदमै सोच्न जरुरी भएको छ। हामी हाम्रो सम्पदा संस्कृतिमाथि हुने अत्याचार विरुद्ध सधैँ आवाज उठाउनेछौँ। सम्पदा संस्कृति नै हाम्रो पहिचान हो र यसको संरक्षण हामी सबैको दायित्व हो। धन्यवाद।